दर्शकका 2000 आँखाले देख्नु भएको छ। खेलमा हार जित हुन्छ, त्यो सामान्य कुरा हो। खेल जीवन होइन, जीवन खेल हो।
अहिले खालास मान्छे यो।
सहायक एम्पायरको निर्देशन अनुसार खेलाडी चेन्ज भएको छ। आजको प्रमुख एम्पायरको रूपमा समीर।
10 रुपियाँ है। ल नल त्यसो है।
बहिनीहरूलाई पानी पनि निकै हानाहान, स्किलको हानाहान हुनेछ। बहिनीहरूलाई पानी पनि समयमा नै तयारी अवस्थामा राखिदिनु होला। यो जोस, एकचोटि जोरदार ताली प्लिज। हुटिङ सहित। बल आउट हुन पुग्यो। दुवै टिमका खेलाडीका जर्सी रातो रातो, कसले खाइदिने हो कसको साटो। यति सानो ग्राउन्डमा 6 जना हुनुहुन्छ, 6 जनालाई छक्क्याउन सक्नु पनि निकै महत्त्वपूर्ण डिसिजन र निर्णय हो यो। सोही अनुरूप विषयमा खसाल्नु भएको छ बल पुष्पाञ्जलीले। फेरि पनि दिदीवाइसी खहरे बागलुङ। बल आउट हुन पुग्यो। ब्लक छ कि भन्ने जिज्ञासा थियो मबिन बुढाको, तर भएन। सर्भिस गर्दै रेशम, पुष्पाञ्जलीका निकै चर्चित नाम हो रेशम। पछिल्लो समयमा पुष्पाञ्जलीका सिनियर प्लेयरको रूपमा हुनुहुन्छ रेशम। फेरि पनि सर्भिस गर्ने अवसर मिलाएको छ पुष्पाञ्जलीले र अङ्क रहेको छ 3-2। बल आउट हुन पुग्यो, दुर्भाग्य। दिदीवाइसी बागलुङका साथीहरूबाट पुनः सर्भिस गर्दै रेशम, अङ्क रहेको छ 4-2। फेरि पनि अङ्क जोडेको छ, नम्बर रहेको छ 5-2। सर्भिस गर्दै रेशम उही। केही टेक्निक नमिलेको देख्न सकिन्छ धौलागिरी। लामो समयपछिको मोमेन्टम ब्रेक भएको छ यहाँ। धौलागिरीले एक अङ्क जोड्दै 3-5। फेरि पनि मिस्टेक। निकै लक्की टिम हो धौलागिरी यो वर्षको, किनकि सुरुमा 15 वार्षिक उत्सवको पहिलो खेल खेल्ने टिम हो। आयोजकसँग पनि मैत्रीपूर्ण खेल खेलिसकेको छ धौलागिरी। धौलागिरीसँग जित निकालेर आयोजक टिम पनि केही हौसला अनुरूप नै अघि बढेको देखिन्छ।
मिस्टेक, यदि मिस्टेकलाई मिनिमाइज गर्न सकिएन भने हार सुनिश्चित छ। यो सन्देश पनि तपाईलाई थाहा छ। मैले यो सन्देश यहाँबाट तपाईको कानसम्म पुर्याउन चाहे। बल उपलब्ध गराउनुहोला भोलिन्टियर भाइहरू। अङ्क 5-7। भोलिन्टियर भाइहरू बल उपलब्ध गराउनुहोला। भोलिन्टियर भाइहरू रनभुल्ल नपर्नुहोला। लामो समय पछाडि फेरि अङ्क 1 जोड्दै पुष्पाञ्जली बागलुङ 8-5, 3 अङ्कको झिनो अन्तर। लगातार मिस्टेकहरू दोहोऱ्याइरहेको छ। यो पक्कै पनि राम्रो भने होइन। बल राइट खसेको छ, अङ्क 1 जोड्दै डिडिवाइसी बागलुङ नम्बर 6-9, 3 अङ्कको मात्र झिनो अन्तर। मान्छे सानो होस् या ठुलो, कलाले कहिल्यै पनि पछि पार्दैन। यो हामीले देख्न सक्छौँ। पुष्पाञ्जलीका सबैभन्दा सानो जर्सी नम्बर 7 का भाइले निकै राम्रो स्पाइक, निकै राम्रो चेन्ज निकालेर आफ्नो खातामा अङ्क 1 जोड्दै 10 बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। भन्दै गर्दा फेरि अङ्क विपक्षीको खातामा 7-10, फेरि पनि 3 अङ्कको झिनो अन्तर। रेशमबाट निकै राम्रो स्पाइक, तर केही केही सेन्टिमिटर बाहिर हुन पुग्यो। त्यसैले त विपक्षलाई अवसर मिल्यो, दूरी घटाएको छ। दूरी घटाएको छ, भेट्टाउनै लागेको छ, मात्र अन्तर छ 1 अङ्कको। यति क्विक डिसिजन लिनुपर्ने हुन्छ, एउटा माइक्रो सेकेन्डमा सबै व्यक्तिहरूले डिसिजन सही लिन सकेको खण्डमा मात्रै नम्बर आउनेछ। केही मोमेन्टम ब्रेक गर्ने रणनीति बुनेको थियो तर सफल भएन। आफ्नो त्यो सही मोमेन्टमलाई बिल्डअप गर्दैछ डिडिवाइसीले र अगाडि पनि लम्किसकेको छ। रेशम बुढाको निकै राम्रो प्लेस, अङ्क 1 थपेर बराबर 11। उकालो लागेको छ डिडिवाइसी। हुन त भूगोलको हिसाबले डिडिवाइसी अलि तलै पर्छ होला पुष्पाञ्जली दर्लिङ भन्दा। ठिक उल्टो भएको छ अङ्क।
पनि लगातार गल्तीहरू दोहोऱ्याइरहेको छ पुष्पाञ्जलीले र यो गल्तीलाई सुधार नगरेको खण्डमा निकै चुनौती हुनेछ खेलमा फर्किन। विनय बुढाको निकै राम्रो स्पाइक। तपाईँहरू फल्ट भएको छ, हामीले पनि देखिरहेका छौँ, तर खेलमा देख्नु भएन होला। टच भएको छ जाली। विनय बुढाको निकै कडा र जोसिलो जाँगरका साथ बल खसेको छ। जर्सी नम्बर 9 अङ्क रहेको छ बराबर 13 नभए स्कोर बोर्डमा हेर। निकै नौलो नाम हो, सम्भवतः तपाईँले सुन्नु पनि भएको छैन होला यो नाम। मिस्टेक भयो र त नाम आयो मबिन बुढा, नबिन होइन है, मबिन। फेरि पनि जर्सी नम्बर 9बाट निकै राम्रो स्पाइक, सानो भए पनि खेल निकै ठुलो थियो। स्पाइक भने अङ्क रहेको छ बराबर 14। भेट्टाउनलाई पछि पछि दौडिरहेको छ, भन्दै गर्दा भेट्टाइसकेको छ। जर्सी नम्बर 6 उक्लिएको छ। निकै फुर्तीका साथ हजुरहरूले कुशल खेल प्रस्तुत गर्दा हामीलाई पनि रनभुल्ल पारेको छ। निकै फरक टेक्निक हुन्छ बागलुङसँग। सबैलाई मोबाइल तथा टिभीमा नेसनल गेमहरू, इन्टरनेसनल गेमहरू हेर्ने अवसर नभए तापनि हामी यस्तै आयोजनाहरूबाट साना साना भाइ बहिनीहरू हुँदा र अहिलेका भाइ बहिनीहरूले पनि यस्तै गेमहरूबाट नयाँ नयाँ स्किलहरू सिक्ने हो। त्यसकारण स्किलहरू पनि पूर्ण रूपमा तपाईँहरूले देखाउन सक्नुहुनेछ। जर्सी नम्बर 5 के गर्नु, मिस्टेक भइजो गयो, नम्बर पनि गइज गयो। नम्बर रहेको छ 17-15। म्याडम स्टेजभन्दा अगाडि नबसिदिनु होला। विनय बुढाको लगातार मिस्टेक, फेरि पनि नियल पानी बागलुङ पछि परेको छ। अब बल खस्छ या खस्दैन? पावर पुगेन, जम्प गर्ने पावर पुगेन, विपक्षीको बढी पावर पुग्यो, त्यसैले त ब्लक लाग्यो र त नम्बर जोडियो 16-18। नम्बर लिड गर्दैछ धौलागिरी। निकै फिनिसिङ तरिकाबाट बल रणनीतिमा रेशमजीको रणनीति असफल बनेको छ। व्यापार छोडेर यसरी गेममा बोल्दा कसैले यही बल झोलामा हाल्ने जस्ता नियत भएका व्यक्तिहरूले समोसाहरू पनि गोजीमा हाल्न सक्छन्, त्यसलाई पनि ख्याल गर्नुहोला। एकजना माथि पसलबाट खुकुरी रम्मै गोजीमा हालिदियो भन्ने सूचना आएको छ। यस्ता नियत गरेका साथीहरू पनि मेलामा अवसरको रूपमा लिनुहुन्छ यसलाई, यस्ता मेलाहरूलाई। अङ्क रहेको छ 18-20, फेराफेर छ खिस। निकै निकै राम्रो स्पाइक, अनकन्ट्रोल बनेको छ पुष्पाञ्जलीबाट र अङ्क एक जोड्दै 21-18। Do and die गरेर खेलिरहनु भएको छ, किनभने योभन्दा अघिल्लो चरणमा प्रवेश गर्नलाई गुणात्मक रूपमा खेलहरू प्रदर्शन गर्नुपर्ने देखिन्छ। सामान्य खेलले पक्कै पनि तेस्रो राउन्डमा प्रवेश गर्न सकिँदैन। निकै तयारी र मेहनतका साथ मात्रै सफल भइन्छ। पुष्पाञ्जलीले लगातार गल्तीहरू दोहोऱ्याइरहेको परिणाम भोग्दैछ। अङ्क 23-18, सेट पोइन्टको नजिकमा पुगेको छ। के गर्ने, रणनीतिहरू बुन्दै थिए तर सफल भएन। सेट पोइन्टमा डिडिवाइसी बागलुङ सेट पोइन्टको सामना गर्ने मोमेन्टमा छ पुष्पाञ्जली। निकै निराश देखिनुहुन्छ विनयजी, एकचोटि यता फर्केर मुस्कुराइदिनुहोस्। के गर्ने, हुन सक्छ गल्ती गर्दै उहाँले अनुगमन गर्दै हुनुहुन्छ र सुझाव हामीलाई दिनुहुन्छ, काँटी फुस्किएको रहेछ भनेर अघि पनि एउटा सुझाव आएको थियो। एक राउन्ड भएको छ, धन्यवाद तपाईँलाई पनि। सेट पोइन्टलाई रोक्ने प्रयास पुष्पाञ्जली।